हङकङमा रहेका चाहिँ लाहुरे चाहिँ जबरबहादुर लिम्बूको चाहिँ र जिना श्रेष्ठको चाहिँ विवाह दर्ता सहित चाहिँ प्रमाणपत्र लिएर चाहिँ हामीसँग पुनः फेरि मिडियामा आएकी छिन्, भन्छिन् जिना श्रेष्ठ।
सूचना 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 बिरु सर, मेरो हङकङ जानुहुने हङकङ लाहुरे बुढासँगको मेरो विवाह दर्ता चाहिँ यही हो सर,
भनेपछि तपाईँको हङकङ जाने चाहिँ हङकङ लाहुरे जगेन लिम्बूसँग विवाह दर्ता गरेको प्रमाणपत्र यही हो?
यही हो सर।
एहे, श्रीमानले पनि हेर्दैछ, बोलाउनु त।
हजुर,
श्रीमानले पनि जगेन लिम्बूले पनि हेर्दैछ, उहाँलाई बोलाउनु त सम्पर्कको लागि।
अब तपाईँ सम्पर्कमा आउनुहोला, मलाई यहाँसम्म आउन तपाईँले बाध्य गराउनु भएको छ, तपाईँ कन्ट्याक्टमा आउनु भएको छ भएन, त्यही भएर म यहाँसम्म आउन बाध्य भएँ। अब तपाईँ कन्ट्याक्टमा आउनु।
विवाह दर्ता चाहिँ उहाँहरूको कहिले भएको रहेछ भनेर म पढ्छु। विवाह दर्ताको प्रमाणपत्र भनेको छ। दर्ता मिति चाहिँ 2064 साल 6 महिना 10 गते भएको रहेछ यो चाहिँ है।
पैसाहरू नजुट्दाखेरि रुनु भएको थियो, त्यो खाटमा लडेर रुनु भएको बिर्सिनु भयो उहाँले। मैले त्यति बेला उहाँलाई सान्त्वना दिएँ, हुन्छ बिस्तारै हुन्छ, किन रुनुहुन्छ, सबै कुरा जुट्छ भनेर। जुट्यो पनि पुग्नु
हामी जिना श्रेष्ठले हङकङ लाहुरेसँग विवाह गरेर ल्याएको विवाह दर्ताको प्रमाणपत्र र नागरिकताहरू सहितको प्रमाणपत्र ल्याएर आउनुभएको छ।
दर्शकवृन्द, हामी सँगै रहनुहोला।
यति बेला चाहिँ धरान सोह्रमा छौँ हामी। धरान सोह्र कि चाहिँ होइन दर्शक, यति बेला हामी धरान सोह्रमा छौँ। यति बेला धरान सोह्रबाट चाहिँ हामीसँग जिना श्रेष्ठ आउनुभएछ मिडियामा। भन्नुहुन्छ बिरु सर, मैले चाहिँ हङकङको लाहुरे श्रीमान बनाएँ। हङकङको लाहुरे श्रीमान जगेन लिम्बू, जबरबहादुर लिम्बू, सम्बाम्फे लिम्बू हुनुहुन्छ उहाँ, ताप्लेजुङ निवासी। अहिले मैले हङकङ पठाएको 12-13 वर्ष भयो। 2039 सालमा उहाँको जन्म भयो। उहाँ र मेरो लभ पऱ्यो, लभ परेपछि हाम्रो विवाह भयो। तर मलाई अहिले छोडेर जानुभयो। धेरै माया लाग्छ श्रीमानको भन्दै चाहिँ रुँदै मिडियामा आउनुभएको छ उहाँ। उहाँले प्रमाण पनि ल्याउनु भएको छ। हामीले होइन होला लाहुरे श्रीमानसँग विवाह भएको होइन होला जिनाजी, मैले भने इन्फर्मली रूपमा क्यामेरा आउट अफ क्यामेरामा उहाँले प्रमाणहरू देखाउनु भयो। विवाह दर्ताको प्रमाणहरू रहेछ, फोटोहरू बोकेर ल्याएको प्रमाणहरू रहेछ। यति धेरै माया गर्नुभएको श्रीमान अहिले चाहिँ हङकङमै चाहिँ हराउँदाखेरि कसको मन रुँदैन होला, कुन श्रीमतीको मन रुँदैन होला। दर्शक पनि हामी सँगै रहनु होला। म उहाँले ल्याएको प्रमाणहरू एकताल पढेर सुनाउँछु। तपाईँले मलाई चाहिँ विवाह दर्ता पनि छ भन्नुहुन्थ्यो जिनाजी, ल्याउनु भएको छ?
छ।
देखाउनु न एकताल ल।
हजुर हुन्छ।
यो दर्शक पनि उहाँले चाहिँ जिना श्रेष्ठले चाहिँ हङकङ लाहुरेको चाहिँ र उहाँसँग चाहिँ विवाह भएको यो विवाह दर्ता पनि ल्याउनु भएको रहेछ। यहाँ मैले देखाएँ तपाईँलाई। म यो नजिकै पनि देखाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ र म यसलाई स्क्रिनमा पनि देखाउँछु। यो विवाह दर्ता चाहिँ उहाँहरूको कहिले भएको रहेछ भनेर म पढ्छु। विवाह दर्ताको प्रमाणपत्र भनेको छ। दर्ता मिति चाहिँ 2064 साल 6 महिना 10 गते भएको रहेछ यो चाहिँ है। यो चाहिँ दर्ता नम्बर 7 रहेछ। यो चाहिँ कहाँ दर्ता भएको भन्दाखेरि चाहिँ यो चाहिँ कुन ठाउँमा दर्ता भएको भनेर यहाँ चाहिँ छ। यहाँ के लेखिएको छ भने यस कार्यालयमा रहेको विवाह दर्ता किताब अनुसार प्रमाणित गरिन्छ कि श्री असलबहादुर लिम्बूको नाति चन्द्रबहादुर लिम्बूको छोरा हाङपाङ 6 ताप्लेजुङमा बस्ने वर्ष 22को श्री जबरबहादुर लिम्बूसँग श्री वीरनारायण प्रधानको नातिनी श्री रामप्रसाद प्रधानको छोरी याङसिलाङ 9 मोरङमा बस्ने वर्ष 21को जिना श्रेष्ठसँग मिति 2061 2 महिना 15मा सामाजिक परम्परा अनुसार विवाह दर्ता भएको अथवा विवाह भएको भनेर चाहिँ यहाँ चाहिँ हाङपाङ होला होइन, के पो कुन गाउँपालिकाले दियो त्यति बेला? हाङपाङले दियो होइन, ताप्लेजुङले दिएको छ।
हजुर हजुर हजुर
अनि अब दुलाको नागरिकता प्रमाणपत्रको पनि यहाँ चाहिँ प्रमाणपत्रको नम्बर पनि राखिएको रहेछ। अनि यसलाई चाहिँ स्थानीय पञ्जी अधिकारीको सही भनेर चाहिँ यहाँ लेखिएको छ। योगराज दाहालले चाहिँ प्रमाणीकरण गर्नुभएको छ, जिल्ला ताप्लेजुङ भनेर चाहिँ। अनि कार्यालयको नाम हाङपाङमा यो प्रमाणित भएको रहेछ, विवाह दर्ता भएको रहेछ। मैले चाहिँ उहाँ जिनाजीलाई दिएँ। आज उखुम छ, गर्मी छ, नेपालकै अत्यन्तै डरलाग्दो गर्मी छ। मेरो यो चाहिँ आँखाभरि चाहिँ पसिनै पसिना आइरहेछ बिरु लिम्बूको। म जिनासँगै जोडिन्छु। श्रीमानसँग त विवाह दर्ता गर्नुभएको रहेछ तपाईँहरूले।
हजुर हजुर
विवाह दर्ता गरेर अनि 30-35 लाख जति 40 लाख जति पैसा तपाईँले खोज्नुभयो, त्यस पश्चात हङकङ पठाउनु भयो। अहिले सम्पर्क बिन छ लाहुरे।
हजुर हजुर।
यसरी हङकङको लाहुरे सम्पर्क बिन हुँदाखेरि, श्रीमान सम्पर्क बिन हुँदाखेरि त दिनरात कटाउन निकै गाह्रो हुन्छ होला।
त्यो त अब भोग्नेलाई थाहा हुन्छ सर,
कसरी कटाउनु भयो जिनाजी 6 वर्षसम्म?
अब धेरै गाह्रै हुन्छ भनौँ।
निकै गाह्रो भयो है।
हजुर हजुर। अब केही हुन्छ भनेर मैले श्रीमानलाई त्यति दुःख कष्ट गरेर त्यो ठाउँमा पुर्याएँ, तर चटक्कै बिर्सिनु भयो।
तपाईँ
जुन हिजोको दुःखहरू उहाँले चाहिँ सबै बिर्सिनु भयो।
के भन्नुहुन्थ्यो हङकङ जान नपाउँदाखेरि, आइडी किनेर जान नपाउँदाखेरि जगेन लिम्बूले, जबरबहादुर लिम्बूले तपाईँलाई के भन्नुहुन्थ्यो हङकङ लाहुरेले? अहिले हङकङ लाहुरे हुनुभयो उहाँले, जगेनले
पैसाहरू नजुट्दाखेरि रुनु भएको थियो, त्यो खाटमा लडेर रुनु भएको बिर्सिनु भयो उहाँले। मैले त्यति बेला उहाँलाई सान्त्वना दिएँ, हुन्छ बिस्तारै हुन्छ, किन रुनुहुन्छ, सबै कुरा जुट्छ भनेर। जुट्यो पनि, पुग्नु पनि भयो, तर त्यो दुःखहरू सबै बिर्सिनु भयो।
साह्रै धेरै रुनु भएको थियो उहाँ?
जे होस् पैसाहरू अब धेरै गाह्रो हुन्थ्यो, अहिले माग्नुहुने, अहिले भोलि माग्नुहुने, त्यति बेला अब पैसाहरू भन्नु बित्तिकै नजुट्दाखेरि दुवैजना रुएको थियौँ।
एकपटक रुनु भएको थियो।
हजुर,
कति समयसम्म रुनुभयो अनि श्रीमानलाई सम्झाउनु भयो त्यो समयमा?
एकछिन 2-4 मिनट रुयौँ, अनि त्यसपछि सम्झाएको थिएँ मैले।
तपाईँले त्यति धेरै दुःख गरेर चाहिँ पठाउनु भएछ, एयरपोर्टसम्म पनि पुग्नुभयो बिदाई गर्न?
एयरपोर्ट पुर्याएर उडाएर फर्केको म।
एयरपोर्टमा बिदाई हुँदाखेरि कस्तो भएको थियो माहौल त्यति बेला?
त्यति बेला उहाँलाई उहाँभित्र इन हुनुभयो, अनि देखुन्जेलसम्म मलाई अनि हेरेर बाई गर्नुभयो। अनि त्यहाँबाट बाई गरेर फर्किँदाखेरि त्यो आँसुले मैले बाटो देखिनँ। मलाई त्यति माया लागेको उहाँको चाहिँ।
तपाईँलाई चाहिँ कसले ल्यायो सम्हालेर एयरपोर्टबाट?
मेरो भान्जी हुनुहुन्थ्यो अनि ज्वाइँ हुनुहुन्थ्यो, भान्जी ज्वाइँ।
ए भनेपछि उहाँहरूले भान्जी ज्वाइँले एयरपोर्टबाट चाहिँ कोठासम्म ल्याएको तपाईँलाई थाहा नै पाउनु भएन।
हजुर।
त्यति धेरै माया गरेको चाहिँ हङकङ लाहुरेले श्रीमान जगेन लिम्बूले यसरी धोका दिन्छ जस्तो लागेको थियो जिन्दगीमा? धोका दिन्छ जस्तो लागेको थिएन। कहिलेकाहीँ त पीडा हुन्छ होला है, त्यो एउटा हुन्छ नि केटा र केटीको चाहिँ त्यो एउटा चाहिँ दिवस हुन्छ नि, प्रेम दिवस होइन, त्यो दिन सम्झिनुहुन्छ श्रीमानको फोटो हेरेर?
हजुर,
मन दुख्छ त्यति बेला?
दुखिहाल्छ नि।
फोटो ल्याएर आउनुभएको छ है जगेनको, के भन्नुहुन्छ उहाँलाई अन्तिम पटक भन्नु न, हेर्दै हुनुहुन्छ।
म नआउनु भन्दा पनि तपाईँले अब मिडियामा आउनु बाध्य गराउनु भयो। अब कन्ट्याक्टमा आउनु ठिकै छ। म अब मुद्दामा औलोतिर जानु नपरोस्, कन्ट्याक्टमा आउनु। अब तपाईँले के भन्ने विचार छ, मैले पाउनुपर्ने अधिकार पाउनुपर्छ, तपाईँ कन्ट्याक्टमा आउनु पर्यो अब। हस्, धन्यवाद।
दर्शक हामीसँग रहनु होला, जिना हामीसँग बोल्न सकिराख्नु भएको छैन, धेरै मनमा पीडा छ बिरु सर भन्नुहुन्छ, मन दुखेको छ मेरो भन्नुहुन्छ। श्रीमानलाई बिदाई गर्ने समयमा एयरपोर्टमा म रोएको त्यो क्षणहरू सम्झिन्छु, अनि हङकङ मैले पठाउँदाखेरि पैसा नपुग्दा श्रीमान रोएको त्यो दिनको अवस्थाहरू म सम्झिन्छु। तर श्रीमानले आज 6 वर्षसम्म जगेन लिम्बूले मलाई हङकङको लाहुरे भएपछि, हङकङको आइडीवाल भएपछि मलाई बिर्सिँदा मेरो मन दुख्छ सर भन्नुहुन्छ, रुँदै भन्नुहुन्छ आफ्नो मनको कथा। हामी सँगै रहनु होला। वर्षक हामी जगेन लिम्बू र जिना श्रेष्ठलाई हामी चाहिँ सम्पर्क गराउने कोसिस गर्छौँ। जगेन लुङ्गा यहाँले चाहिँ घरजमै गरेर बस्नु भएको छ भने पनि उहाँलाई भनिदिनु होला, घरजम नगरिकन बस्नु भएको छ भने पनि उहाँलाई भनिदिनु होला, सम्पर्कमा आइदिनु होला र उहाँले पाउने अधिकार उहाँलाई दिनु होला। हामी यही भन्न चाहन्छौँ। जगेनलाई तपाईँ खोज्दै आउनुभएको छ मिडियामा, बिरु लिम्बूको मिडियामा, के के अधिकारहरू पाऊँ जस्तो लाग्छ उहाँबाट?
अब
हङकङै जाउँ जस्तो लागेको छ श्रीमानसँग
उहाँले अर्को बिहे गरिसक्नु भएको छ भन्ने त पुरै हल्ला भइसकेको छ, बच्चा पनि छ भन्ने छ। अगाडि बिहे गर्दै छोड्दै फोटो छ मसँग एक दुईवटा चाहिँ।
केटीहरूको?
हजुर, तर त्यो फोटो अहिले म देखाउँदिनँ होइन, नदेखाउ।
ए तपाईँलाई त प्राइभेसी राखौँ न।
एक दुईवटा फोटो छ। अनि ठिकै छ सर, अनि ठिकै छ। अब अहिले चाहिँ अब धरानको अब लिम्बुनी नै बिहे गर्नु भएको छ अरे तपाईँले, ठिकै छ। मैले पाउनुपर्ने अधिकार पाउनुपर्छ, तपाईँ कन्ट्याक्टमा आउनुपर्छ, ठिकै छ। तपाईँलाई अब सबै कुरा पुगेछ, अब कस्तो छ ऊ, अब धेरै राम्रो होला, सम्पत्तिवाल होला, अब ठिकै छ। बिर्सिनु भयो हिजोको दुःखहरू, ठिकै। अब के भन्नु, अब तपाईँ कन्ट्याक्टमा चाहिँ आउनु अनि कुरा गरौँला।
आज तपाईँको बहिनी र तपाईँ मिडियामा आउनुभयो, बहिनी त रुँदै भन्नुहुन्छ जिनाले, बिरु सर 40 लाख बराबर मैले चाहिँ पैसा खोजेर चाहिँ हङकङको आइडी किनेर पठाएँ, हङकङ लाहुरे र हङकङको आइडी हल पनि बनाएँ श्रीमान जबरबहादुर लिम्बूलाई, जगेन लिम्बूलाई, तर धोका दियो भन्दै रुँदै हामीलाई सुनाउनुहुन्छ उहाँको कथा व्यथा है, धेरै पीडामा छु भन्नुहुन्छ।
हो, पीडामा त छ। अब त्यत्रो अब उसले दुःख गरेर पठायो, अनि अब आजभन्दा के अरे 5-6 वर्ष अघि नै अनि अब फोन गर्नुहुन्छ ज्वाइँले, पैसा पठाउनुहुन्छ, खर्च पठाउँछ, अर्काकोमा भाडामा बसिरहेछ बहिनी भन्दै बाटो हेर्छ। अब ऊ अब ज्वाइँले पठाउनु भएन, नपठाएपछि अनि यता अब हामीले अनि अब ज्वाइँ उसकै जेठाजुले बोलाएर यता गाउँमा ल्यायो। गाउँमा अब सबै कुरो अब म भाइसँग कन्ट्याक्ट भएको छ भन्नुभयो, अब भाडा तिर्छ तिमीलाई हेर्छ भन्नुभयो भरे। अनि अब त्यहाँ झन्डै 2-2.5 वर्ष बस्दाखेरि पनि अनि त्यहाँदेखि हेर्नु भएन, अब पैसाहरू पनि पठाउनु भएन, फोनहरू पनि गर्नु भएन। नगरेपछि फेरि अनि दिदीको उता फेरि उता दिदीसँगै गयो, उसकै ज्वाइँकै दाजुको घरतिर। अनि फेरि 1-1.5 वर्ष बसेपछि फेरि त्यहाँ अब बसिन। अनि यता मसँग आयो, अब तथा म अब तैसँग आएर बस्छु भनेर भन्नु, आइज नि त लु बस भनेर मैले पनि भने। अब मैले खाए खान्छस्, मैले लाए लाउँछस्, आइज भनेर भने। अहिलेसम्म पनि मैसँग छ। अनि अब अहिलेसम्म पनि यसले यसले उसको आमाजु दिदीहरूसँग फोनहरू गर्छ, भा ज्वाइँले फोन पो गर्नुहुन्छ कि, भा यसो खर्च पानी पो पठाउनुहुन्छ कि। आफ्नो अब उसले बाउमाइती त्यागेर गइसकेपछि जे भए पनि अब अर्काकै छोरा भए पनि आफ्नो श्रीमान उसले बनाइसकेपछि बाटो त आश त कसलाई लाग्दैन र अब पैसा पठाउँछ कि फोन पो गर्छ कि भन्ने त हुन्छ नि त जसलाई पनि। अनि छैन यत्रो भइसक्यो, अहिलेसम्म छैन, कन्ट्याक्ट बिन हुनुभएको छ। अब जे गरेर बिहे गरेर बस्नुभएको छ भने पनि, त्यतिकै बस्नुभएको छ भने पनि के अरे बहिनीको अब हक अधिकार पाउने के कति छ, बहिनी अब आइदिनु, मिडियामा आइदिनु पर्यो, बहिनीसँग बोल्नु पर्यो, हक अधिकार अब बहिनीले पाउने अधिकार तपाईँले दिनुपर्छ। तपाईँ कसरी जसरी हुन्छ कसरी हुन्छ तपाईँ आउनुपर्छ। हेर्दै हुनुहुन्छ भने पनि तपाईँ यो मिडियामा तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ आउनै पर्छ जसरी भए पनि। यदि आउनुहुन्न भने कुन तरिकाले चाल्नुपर्ने, कुन तरिकाले कहाँ जानुपर्ने हो, हामी जसरी पनि हामी गर्छौँ, जान्छौँ, तपाईँलाई झिकाउँछौँ। झिकाएपछि तपाईँ फेरि उहाँ फेरि नजाने तरिकाले तपाईँ नफर्किने तरिकाले तपाईँलाई झिकाउँछौँ।
अब त छोड्दिनँ म।
त्यति हो हाम्रो। नमस्ते। म।
Thank you दिदीलाई है, मैले दिदीलाई यतै ल्याएँ। हुन्छ दिदी जानु, दिदी उतै जानु, जिना र म कार्यक्रम अन्तिम गर्छौँ। दर्शक पनि हामीसँग रहनुहोला। हङकङ लाहुरे जगेन लिम्बूलाई चाहिँ धोका दिएपछि जिना श्रेष्ठ हामीसँग रुँदै मिडियामा आउनुभएको थियो। दिदीले पनि अनुरोध गर्नुभएको छ जगेनलाई, तपाईँको दिदी हुनुहुन्छ है, उहाँ चाहिँ जिनाको दिदीले चाहिँ ज्वाइँ तुरन्त चाहिँ सम्पर्कमा आउनुहोला भनेर चाहिँ अनुरोध गर्नुभएको छ। पक्कै पनि जगेन लिम्बू सम्पर्कमा आइदिनु होला र अधिकार दिनुहोला, उहाँलाई सकेको चाहिँ अधिकार दिनुहोला, कानुनले पाउने सम्मको अधिकार दिनुहोला। नेपालको कानुनले के कस्तो अधिकार दिलाउँछ तपाईँको श्रीमतीलाई दिलाउनु होला होइन। अहिले तपाईँलाई हङकङसम्म पुर्याउनु भएको रहेछ। एउटा साहसी श्रीमतीको यो एउटा साहसलाई तपाईँले कहिले पनि नबिर्सनु होला, हामी यही भन्न चाहन्छौँ। कार्यक्रमको अन्तिममा छौँ जिनाजी। दोस्रो एपिसोडमा तपाईँले मलाई सबै प्रमाणहरू ल्याएर देखाउनु भयो, अघि फोटो पनि देखाउँदै हुनुहुन्थ्यो। यो तपाईँको श्रीमानको चाहिँ सिङ्गल फोटो मैले है क्यामेरामा कैद गरेको छु, मैले स्क्रिनमा पनि देखाइरहेको छु। हङकङ निवासी हाम्रो चाहिँ दर्शकहरूले पनि हेर्नुभएको छ यो भिडियो र तपाईँ र उहाँको श्रीमानको यो फोटो रहेछ यो 2011मा।
हङकङ जानु हुँदाखेरि हामी काठमाडौँमा खिचेको फोटो मैले पुऱ्याउनु जाँदाखेरि मेरो श्रीमानलाई।
ए त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमान काठमाडौँमा पुर्याउन जाँदा, लगभग हङकङ जाँदाखेरि उहाँ 20-25 वर्षको हुनुहुन्थ्यो अथवा 27-28 वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर, 27-28 वर्ष।
सानै हुनुहुन्थ्यो है।
हजुर, 28-30 वर्ष त्यस्तै हुनुहुन्छ।
अहिले त उमेरले 40-41 वर्ष पुग्नु भएछ, सानै हुनुहुन्छ।
हजुर
त्यति बेला सानै हुनुहुन्थ्यो, अहिले त निकै पाको हुनुभएछ होइन। कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूको चाहिँ लभ म्यारेज भएर चाहिँ श्रीमानलाई हङकङको आइडी किनेर चाहिँ हङकङ लाहुरे पनि बनाउनु भएछ, अहिले धोका पाउनु भएछ होइन। हङकङमा बस्ने हाम्रो लाखौँ दर्शकहरू हुनुहुन्छ, बिरु लिम्बूको फ्यान फलहरू छन् हङकङमा है। उहाँहरूलाई चाहिँ सम्पर्क गराउनको लागि केही अनुरोध गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि? हङकङ निवासी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? जगेनलाई चिन्ने नजिकको मान्छेले त चिन्छ उहाँलाई, उहाँहरूलाई सम्पर्कमा ल्याउनको लागि के भन्न चाहनुहुन्छ?
हजुरहरू दाजुभाइ दिदी बहिनी मेरो आमा बुवा जति पनि हुनुहुन्छ हङकङमा, हजुरहरू सबैलाई नमस्ते।
अलि यता आउने जिना।
मेरो श्रीमान चाहिँ हङकङ हुनुहुन्छ, जतिले चिन्नुभएछ उहाँलाई चाहिँ यदि उहाँले थाहा पाउनु भएन भने पनि यो खबर चाहिँ दिनुहोला। हस्, धन्यवाद।
दर्शक पनि हामीसँगै रहनुहोला। अब हङकङमा बसेका चाहिँ जगेन लिम्बू जो चाहिँ हङकङको आइडी किनेर चाहिँ उनी अहिले चाहिँ हङकङको आइडी जिनाले किनिदिन्छन्।
35-40 लाख खर्च गरेर अहिले हङकङको आइडी हल भएर हङकङमा बसिरहेका जगेन लिम्बू र जिनासँग भेटघाट गराइदिएको भिडियो सामग्री पनि हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला र जिनाले अधिकार पाउँछ पाउँदिनन् भन्ने कुरा चाहिँ सबै भिडियो सामग्रीहरू हामी मिडियाबाट ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला, ढुक्कसँगले बस्नुहोस् ल, नरोई बस्नुहोला। तपाईँले अधिकार पाउनुपर्छ, हामीले सकेको सहयोग गर्छौँ है। ल, श्रीमानको फोटो राख्नुहोला र श्रीमानसँग चाहिँ तपाईँ सम्पर्कमा आउनुहुन्छ, श्रीमान सम्पर्कमा रहनुहोला है।